काम धाम केही छैन, छैन सुको कमाई, मिठो मिठो खानु पर्ने, हिँड्नु पर्ने रमाई। काम धाम केही छैन, छैन सुको कमाई, मिठो मिठो खानु पर्ने, हिँड्नु पर्ने रमाई। भत्काउन र बिगार्न त कति आउँछ कति, दिगदारै पार्यो सद्बुद्धि देऊ लौ न पशुपति। सोझो कुरा गर्दैन गर्छ सधैँ बाङ्गो, सोझो कुरा गर्दैन गर्छ सधैँ बाङ्गो, उटपट्याङ मात्रै गर्दै हिँड्छ सधैँ यो लफङ्गो, उटपट्याङ मात्रै गर्दै हिँड्छ सधैँ यो लफङ्गो, सधैँ यो लफङ्गो।
ओ केटा, के गरेर यार? ल बधाई छ तिमीहरूलाई।
होइन, के को बधाई दिँदैछ?
ल केटा, यो ल्वाङ सुकमेल खा।
के भयो आज फेरि यसलाई? के को उपलक्ष्यमा यो लङ सुकमेल?
खाओ न खाओ, तिमीहरूको मोज गर्ने दिन आउँदैछ केटाहरू।
अरे यार साथी, कुरा के हो भन्न, हामीले त बुझेनौँ नि।
मेरो बिहे हुँदैछ नि केटा हो छिट्टै। मेरो बाउ पण्डितकोमा मेरो छोराको लागि केटीको कुरा चलाउनु पर्यो भनेर जाँदैछन्।
बिहे गर्ने तैँले, श्रीमती पाउने तैँले, हामीले चाहिँ के को मोज गर्नु नि?
ल यार, मैले बिहा गर्छु, मेरो बाउले भोज गर्छन्, त्यो भोज खाएर मोज गर्ने भनेको तिमीहरू त हो नि केटाहरू।
हो नि यार, कुरो त सही हो।
ल अग्रिम बधाई छ।
ल thank you यार।
अनि केटी चाहिँ त्यही चञ्चली हो?
होइन यार, चञ्चली त मेरो गर्लफ्रेन्ड हो नि, तर त्यसलाई बिहा गर्न त त्यसको बाउले मान्दै मान्दैन नि। त्यो चाहिँ गर्लफ्रेन्ड, अब बिहा चाहिँ अर्कै गरिदिने हो।
घरमा श्रीमती, बाहिर गर्लफ्रेन्ड, डबल मजा आउने भयो फुलेलाई।
यस्तै हो यार। ल केटाहरू, मलाई हतार छ, म लागेँ है। बिहेमा जनता जानलाई चाहिँ दौरा सुरुवाल सिलाउने नि, फेरि त्यो सुटले हुँदैन।
पैसा सैसा छैन, के दरो सरो सिलाउने?
ल परमेश्वर भगवान, मेरो काम चाहिँ सफल पारिदियो प्रभु। ल एकचोटि फोन पनि गरिहालौँ, अनि त्यसपछि देखा जाएगा।
फोन आयो फेरि, कहाँबाट आयो त है? हेलो।
हेलो, नमस्कार हजुर, चिन्नुभयो मलाई? म पण्डित सूरप्रसाद सूर्य बोलेको।
नमस्कार पण्डितजी, नमस्कार। चिने मैले हजुरलाई। भन्नुहोस् न, के कुरा थियो?
त्यो तपाईँले मलाई सिधा कुरा गर्नुभएको थियो नि।
होइन, कुन सिधा कुरा भन्नुभएको पण्डितजी?
हे तेरी, त्यो तपाईँको छोरीको लागि एउटा राम्रो कुल घरानाको खानदानी केटो खोज्दे भन्नुभएको थियो नि।
ए हजुर हजुर, हो हो हो।
सिधा कुरा, आज म एउटा असल खानदानी केटो लिएर हजुरकोमा आउँदैछु, तपाईँहरू तयार भएर बस्नु पर्यो भनेर खबर गरे नि हजुर।
भइहाल्छ नि पण्डितजी, भइहाल्छ नि। हजुरहरू सवारी हुनुहोस्, हामीहरू तयारी भएर बसिराखेका हुन्छौँ। त्यसको लागि हजुरले कुनै अप्ठ्यारो मान्नु पर्दैन।
ए ल भइहाल्छ नि त। नमस्कार है हजुर।
नमस्कार हजुर, नमस्कार।
कसको फोन बुढा?
कसको हुनु नि, पण्डितजीको फोन। अब हाम्रो छोरीलाई हेर्नलाई केटो लिएर आउँदै हुनुहुन्छ अरे, तयारी भएर बसिराख्नुहोस् भन्नलाई फोन गर्नुभएको छ।
ए हो र, लौ न के गर्ने होला, म त नुहाइ धुवाइ पनि गरेको छैन, यो यस्तो फोहोर छ, साडी पनि धुन भ्याएको छैन, के गर्ने होला है?
हेर न मक्ख परेर खुसी बाँकी तिमीलाई हेर्न आउनु लगायो हो र। अब सिँगार पटार नुहाइ धुवाइ गरेर भन्नलाई हाम्रो छोरीलाई पो हेर्न आउनु लाग्यो त।
अनि मैले पनि त मलाई हेर्न आउन लाग्या भनेको छु त।
अनि किन साडी लाउनु पर्यो त? अनि नुहाइ धुवाइ सिँगार पटार क्रिम पाउडर किन गर्नु पर्यो त?
केटी हेर्नलाई ती लिख्रिक्क पण्डित मात्रै आउने होइनन् होला, केटा, केटाका बाउ, दुई चारजना आफ्ना आफन्त अनि साथीभाइहरू सबै आउँछन् होला नि त। अनि उनीहरू आउँदा म फोहोरी भएर बस्यो भने कति फोहोरी रहेछ केटीको आमा त भन्दैनन्, अनि सुकिलो मुकिलो भएर बसेन भने हाम्रो इज्जत जाँदैन।
कुरा त तिमीले गरे नि ठिकै हो। बरु त्यो छोरी चाहिँ कता गयो त?
गयो होला नि गाउँ डुल्नलाई, अघि मोबाइल खेलाएर भ्याइ नभए थियो। हे जान्छु म त, नुहाउन जानु छ।
हेर न फेरि उफेलाई हेर्न आउने जस्तो नुहाइ धुवाइ सिँगार पटार गर्नुपर्ने।
बल्ल बल्ल एउटा केटी जुला जस्तो भएको थियो, छिटो गर्ने भनेको केटीले जस्तो सिँगार पटार गरेर बसिरहेको छ। छिटो गर्ने लफङ्गा।
ए तेरिका बा हतार नगर्नु न। अब केटी हेर्न जान लागेको बेला पनि अब यस्तो हतार गर्नुहुन्छ? अलिअलि सिँगार पटार राम्रो चटक्क परेको त हुनु पर्यो नि।
होइन, अझै तयार हुनुभएको छैन तपाईँहरू?
पण्डितजी हेर्नुहोस् नि, म तयार भइसकेँ, छोरो भित्र तयार हुँदैछ।
छिटो गर्नु पर्यो, ढिलो भइसक्यो। उता केटीबेटी सबै तयार गरिसक्यो होला नि।
पण्डितजी भइहाल्छ नि, हुन्छ हुन्छ। ए बाबु फुले, छिटो गर्न, छिटो गर, ढिलो भइसक्यो क्या।
होइन, बेहुला नै बन्न लाग्यो हो क्या हो? कति टाइम लगाएको तपाईँ छोराले? ए तेरी, कति बेर लाग्यो तपाईँको छोराले?
ओ पण्डितजी आइहाल्छ आइहाल्छ। ए बाबु फुले, बाबु छिटो गर्न, ढिलो भइसक्यो क्या।
हजुर ए आइसकेँ बा, आइसकेँ म।
आउँदैछ।
अब केटी हेर्न जाने जस्तो कुरो होइन, अलिअलि ड्रेसअप त हान्नै पऱ्यो नि। अँ पण्डितजी जाउँ।
होइन, के लुगा लगाएको यो? यो हुलिया देखेर कसैले केटी दिँदैन तँलाई।
ए पण्डितजी पनि आजकल केटीहरूले यस्तै मन पराउँछ क्या।
तपाईँले छोरालाई राम्रोसँग सम्झाइदिनुहोस्, बिचमा प्याच्च प्याच्च बोल्ला नि फेरि।
ए पण्डितजी धन्य नमान्नुहोस्, मैले छोरालाई राम्रोसँग सम्झाइसकेको छु। हामी कुरा गर्छौँ, ऊ मुसु मुसु हाँसेर बस्छ।
ए हो, ए ल भइगयो नि त, त्यसपछि जाउँ। ल जाउँ, ल जाउँ, ल ल।
कति नै राम्री भएर बस्नु परेको, उसैलाई हेर्न आउने जस्तो नि।
होइन, कति डाँड गर्नुहुन्छ भने म राम्रो भए त देख्नै हुन्न है।
अनि छोरी खोइ त, मान्छेहरू आइपुग्ने बेला हुन लागिसक्यो।
साडी मिलाएर लाउन जानिन रे, त्यही भएर तल्लो घरको बिन्दा कहाँ साडी लाउन गएको छे।
अहिले फेरि मान्छेहरू आएर हामी कुरा गरिराखेका बेला बिचमा प्याच्च प्याच्च बोल्ने होइन नि, अहिले नै भनिदिएको छु।
बोल्दिनँ के बोल्दिनँ, छोरा मान्छेहरूले बोलेको ठाउँमा हामी छोरी मान्छेले बोल्न हुन्न भन्ने कुरो राम्ररी थाहा छ।
अब हामी कुरा गरिराखेका हुन्छौँ, तँ चाहिँ जतिखेर नि मुसु मुसु हाँसेर बस्ने, अँध्यारो मुख लाउने होइन नि फेरि।
हस् भने के हस्, कति कराइराख्न सक्नु भयो।
ए नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार।
हामी त आइपुग्यौँ हजुर।
ल हजुर, राम बसौँ, राज होस्।
ल अब बसौँ। ए हजुर बसौँ बाबु, बसौँ बाबु, बसौँ बसौँ। अब के गर्ने हजुर, आउँदा आउँदै ढिला भयो, सिधा कुरा।
बाटो पनि त टाढै छ नि हजुर, अब के गर्नु, ठिक छ।
अब मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्नु भएन क्या अरे हजुर। अब सिधा कुरा, हामी त हजुरको छोरीको हात माग्न आएको हजुर।
एकैछिन हजुर, हाम्रो एउटा गोप्य कुरा छ। अब पण्डितजी एकछिन यता आउनुहोस् त।
ए हस् हस्, आइहाल्छ।
छोरीलाई हेरौँ भन्ने होला, छोरी कहाँ गई, छिटो बोला न।
त्यही त भने मेकअप गर्न कति टाइम लाग्यो भने।
के भयो, किन के भयो?
यहाँ सुन्नुहोस् न, कन्या देख्दाखेरि त म नै अगाडि बढौँ जस्तो लाग्यो। कुरो अगाडि बढाउनुहोस्।
हे तेरी, के कुरा गरे तपाईँले? उहाँ भने बुढो भए, कान सुन्दिनँ, आँखा देख्दिनँ भन्नुहुन्छ, अहिले आएर यस्तो कुरा गर्ने तपाईँ लाज लाग्दैन तपाईँलाई?
हेत्तेरिका पण्डितजी यता
मैले सबै कुरा बुझेँ है, मलाई मन पर्यो।
एकचोटि 5 मिनट जति सेपरेटमा कुरा गर्नु पर्यो। यता आउनुहोस् त तपाईँ।
के गर्नु खोजेको?
के हो? के भयो? के
के भयो?
के हो? के हो? सिधा कुरा भन्नुहोस् त के हो?
मेरो छोरालाई किन हात हाले? मेरो छोरालाई किन हात हाले? ए बाउ के भयो?
कुरा अर्कै परेछ बा।
हात नहाल्नु न,
मेरै आँखा अगाडि मेरो श्रीमतीको हात समातेर तान्यो यो लफङ्गाले।
तातो रिस नगर्नुहोस् न क्या, कस्तो तातो रिस गरेको हेर्नुहोस्। यहाँ अलिकति गल्तीले मिस्टेक भएछ क्या, अब हुँदिनुहोस्। देख्नुभयो फुलमानजी, तपाईँको छोरोले सबै कुरा बिगारिहालेछ नि। अरे शिव, बनिसकेका कुरो गयो। अब तपाईँको कुरो त बिग्रियो बिग्रियो, मेरो त इज्जतै जाने भयो नि अब यहाँ। अब अशोकजी अहिले बिदा हौँ, पछि आउँला नि है।
गइहाल्नुहोस्, यही बाटो हो, गइहाल्नुहोस्, जुन बाटो आएको त्यही बाटो जानुहोस्, आउनु परेको छैन यस्ता मान्छे। बिना कामका लफङ्गा लिएर आउने। तपाईँले के गर्छ? निच निच परेर।
मैले पहिल्यै भनेको थिएँ क्या तपाईँलाई फुलमानजी, तपाईँको छोराले कुरा बिगार्छ भनेर। आखिरमा कुरा बिगारेको बिगार्न झन्डै मलाई समेत कुरा खुवाएको थियो। ल
ए तेरिका छोरो अहिलेसम्म अल्लारे नै छ, त्यसको बुद्धि आएको छैन क्या। छोडिदिनुहोस् पण्डितजी, अल्लारे पैसामा यस्तै हो।
ल गर्नुहोस् तपाईँ। ए अल्लाह रे रे, बेलैमा बिहा गरिदिनु भए भए अहिले 4-5वटा बच्चाको बाउ भइसक्थ्यो त्यो। अल्लाह रे भन्नुहुन्छ।
बिहे त अब जसरी भए नि गर्नु पर्यो नि पण्डितजी।
ए तपाईँको छोराको लागि केटी खोज्न सक्दिनँ म। तपाईँको छोराको बिहा कसरी गर्ने हो तपाईँ आफै गर्नुहोस्।
कहाँ हजुरले त्यसो भनेर हुन्छ र? हजुरले त यो काम जसरी भए नि गर्नुपर्छ। बरु म हजुरलाई अलिकति विचार गरौँ र आजै अन्त कतै गएर भए पनि केटीको कुरा मिलाइहाल्नु पर्यो।
ए तपाईँको छोराको ताल हेर्दाखेरि त जहाँ गए पनि कुरा मिल्ने सम्भावनै छैन। म त सिधा कुरा गरिदिने मान्छे।
कुरो त अब जसरी भए नि मिलाउनु पर्यो पण्डितजी। हजुरको चित्त बुझाउने मेरो काम, धन्दा नमान्नुहोस्।
अब एउटा अर्को ठाउँबाट कुरो आएको छ, त्यहाँ जाउँ के हुन्छ?
हुन्छ हजुर हुन्छ, राम्रो काममा ढिला किन गर्ने, अहिले जाउँ।
अहिले जाउँ अनि हामी मात्रै गएर हुन्छ त?
अँ
छोरो खोइ, फुले कहाँ गयो?
ए होइन, यसो गरौँ नि त, पहिला हामी जाउँ, कुरो मिलाउँ, अनि केटा हेर्छु भन्यो भने छोरालाई लिएर जाउँला। अहिले लिएर गयो भने त कुरा बिगारिहाल्छ नि त्यसले।
हो ल, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो।
अँ
ल जाउँ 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 आउनुहोस्।
जाउँ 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 जाउँ।
ल छोरी, दिनभरि यसरी मोबाइल चलाएर नाचेर मात्रै बस्ने होइन, घरको काम पनि गर्ने।
हे बाबुनी, गर्छु के गर्छु, के के काम गर्नुपर्छ भन्नुहोस् न बरु।
भैँसीको भकारो सोर्ने अनि भैँसीलाई एक डोको घाँस काटेर ल्याएर दिने, बाख्रालाई पनि डाले घाँस काटेर दिने, बेलुकाको खाना पकाएर राख्ने। म तल बजार गएर आउँछु।
बा, हजुर बजार जान लाग्नु भएको भए मलाई नाच्दाखेरि लाउने एउटा राम्रो ल्याङ्गा ल्याइदिनुहोस् ल।
अब त्यही काम बाँकी छ नि। यहाँ लसुन किन्ने पैसा छैन, तँलाई लेहेङ्गा किन्नु पर्ने। अब लेहेङ्गा किने पनि, वान पिस किने पनि, घाँगर किने पनि एकैचोटि तेरो बिहामा किनिदिन्छु। ल घरको काम राम्रोसँग गर्ने, म हिँडेँ। ओहो पण्डितजी नमस्कार नमस्कार, बाटामा भेटियो त।
नमस्कार भीमजी, अनि कता लाग्नु भयो?
यसो नुन तेल तितो पिरो किन्नलाई बजारतिर जान लाग्यो नि।
ए हामी चाहिँ हजुरलाई भेट्न भनेर जान लाग्यो, हजुर बजार निस्किनु भएछ।
के भयो त हजुर, भेट भइगयो नि त, जे भन्नु छ भन्नु भइहाल्छ नि।
कुरो बाटोमा भन्दा पनि घरमै गएर गर्न पाए हुन्थ्यो।
तपाईँ चुप लाग्नु न एकछिन, म कुरा गर्दैछु त। ए भीमजी एकैछिन है, आउनुहोस् त। भीमजी, तपाईँले मेरी छोरीको लागि एउटा केटाको चाहिँ कुरा चाहियो भनेर भन्नुभएको थियो नि।
हो हो,
हो त्यही केटाको कुरा लिएर आएको म। बरु घरमै गएर कुरा गर्नु पाए हुन्थ्यो।
अब केटाको कुरा त ल्याउनु हो, कस्तो छ केटा खै, मेरी छोरी त सुन्दर सुशील पढे लेखेकी छे। सबभन्दा ठुलो कुरो त अहिलेसम्म कुनै पनि केटालाई आँखा उठाएर हेरेकी छैन। अब केटा त भन्नुभयो म जस्तो पाएँ त्यस्तो केटालाई छोरी दिन्न, केटा कस्तो छ?
ए तेरी, त्यसको तपाईँ चिन्तै नगर्नुहोस् न, केटा पनि फर्स्ट क्लासको छ, एकदम राम्रो असल छ क्या।
त्यसो भए जाउँ जाउँ जाउँ
जाउँ जाउँ। ल कुरा मिला जस्तो छ, तपाईँ बिचरा प्याच प्याच नबोल्नुहोस् है। ल जाउँ जाउँ ल जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
यहाँनिर बेसी दुखेको छ क्या।
अनि तिमीलाई कोसँग किन झगडा गर्नु परेको नि?
अब झगडा नगरिकन हुन्छ त?
चोटै चोट छ मुखभरि।
मेरो तिमीसँग लभ परिरहेछ अनि अर्कै केटी खोजेर बिहा गरिदिने रे क्या मेरो बाउले र पण्डितले। मेरो पालो हुन्छ हुन्छ भनेर भने अनि केटीको घरमा गएर केटीको बाउलाई नै यस्तो धुलै हान्दै कि अनि अलिअलि केटीको बाउले हान्दाखेरि झुक्केर लाग्यो हो यो। यतापट्टि पनि दुखिरहेछ, करङै खुसी जस्तो भइरहेछ मेरो।
तिमी त खालि यस्तै काम मात्रै गर्छौ कि?
अब के गर्ने त, तिमीसँग लभ परेछ, म अरूसँग जीवन काट्नै सक्दिनँ यार।
ल चोटै चोट पारेको छ मुखभरि। ला बाउनु भयो, अब के गर्ने होला?
बाबा भयो कहाँ? अब के गर्नु म? भागौँ?
कहाँ भाग्ने? यहाँ बस, म तिमीलाई एक छोप दिन्छु सुकुले। छिटो भित्र बस छिटो।
त्यो बेलामा आएको त।
ल ल आउनुहोस् आउनुहोस्। ल छोरी, ल यो सुकुल ओछ्या त।
हजुर नाइ बा, यसमा त उप्या म चाहिँ टाढो ओछ्याइदिन्छु नि।
के खाएर उप्याउनु, बिहानभरि घाममा सुकायो होइन?
होइन कि बा, चिसो छ कि चिसो बा त्यो।
चिसो। ल ए हुन्छ हुन्छ, ल ल
ल बस।
नमस्कार ससुराबा।
कामधाम केही छैन, छैन सुको कमाई, मिठो मिठो खानु पर्ने, हिँड्नु पर्ने रमाई। कामधाम केही छैन, छैन सुको कमाई, मिठो मिठो खानु पर्ने, हिँड्नु पर्ने रमाई। भत्काउन र बिगार्न त कति आउँछ कति, दिगदारै पार्यो सद्बुद्धि देऊ लौ न पशुपति। सोझो कुरा गर्दैन गर्छ सधैँ बाङ्गो, सोझो कुरा गर्दैन गर्छ सधैँ बाङ्गो, उटपट्याङ मात्रै गर्दै हिँड्छ सधैँ यो लफङ्गो, उटपट्याङ मात्रै गर्दै हिँड्छ सधैँ यो लफङ्गो, सधैँ यो लफङ्गो।